पर्ने भयो। कतिमा पर्ने भयो अरे? 9मा। फ्लोरिन 9मा पर्छ भने यसको मैले के बनाएँ? नर्मली हेर्नु है, ध्यान दिनु। फ्लोरिनको मैले के बनाएँ? फ्लोरिनको मैले एटोमिक स्ट्रक्चर बनाएँ है। एटोमिक स्ट्रक्चर नर्मली सानोबाट पढेको। ल, मैले सिधै सिधै बनाइदिएँ है। यो तपाईँको न्युक्लियस भयो, यहाँ प्रोटोन र न्युट्रोन भयो। यो सुरुकोमा दुईटा भयो, त्यसपछि 1, 2, 3, 4, 5, 6, 7, 7 भयो है, 8, 9। यो के भयो अरे? यो फ्लोरिन भयो। अब क्लोरिन कतिमा पर्छ? 17मा पर्छ। 17 कतिमा पर्छ? 17मा। भने यो भयो सुरुमा दुईटा, 1, 2, 3, 4, 5, 6, 7, 8, 2, 10 भयो। 10 प्लस 1, 2, 3, 4, 5, 6, 7 भयो। दुईटामा यो भनेको तपाईँको फ्लोरिनको भयो, यो भनेको कसको भयो अरे? क्लोरिनको भयो। यसको पनि बाहिर यो यसको पनि यो भ्यालेन्स VALENC valence सेलमा, यसको पनि भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन रहेछ? सात सातवटा इलेक्ट्रोन रहेछ। कतिवटा इलेक्ट्रोन रहेछ? सात सातवटा इलेक्ट्रोन रहेछ। भने दुइटै सेम प्रोपर्टीको एलिमेन्ट रहेछ भन्ने कुरा हामीले थाहा पायौँ हो। अब दुइटामा कुन बढी रियाक्टिभ छ त कसरी थाहा हुन्छ? सबैभन्दा सुरुमा हामीले के कुरा बुझ्नु पर्यो भने, हेर्नु है, सबैभन्दा सुरुमा हामीले के कुरा बुझ्नु पर्यो भने क्लोरिन कतिमा पर्ने रहेछ? 9मा पर्ने रहेछ। यसको बाहिर पनि सातवटा हुने रहेछ, यसको बाहिर पनि सातवटा हुने रहेछ। भनेको बोथ are के? Both are non metal. Both are के? Both are non metal. र हामीले अझ एउटा कुरा के थाहा पाउनुपर्छ भने जब बाहिरको नम्बर अफ इलेक्ट्रोन्स, भ्यालेन्स सेलमा नम्बर अफ इलेक्ट्रोन्स सेम हुन्छ, तब के हुन्छ? Both are lies at same group. Both are के? Lies at same group. तपाईँले पिरियोडिक टेबल हेर्नु छ भने यहाँ के पर्छ? फ्लोरिन या क्लोरिन या ब्रोमिन या आयोडिन हैन, या एस्टाटिन, यस्तै गर्दै तपाईँको तल पर्छ है। भनेको फ्लोरिन यहाँ पर्यो अनि क्लोरिन यहाँ पर्यो। सिम्पल रूपमा फ्लोरिन यहाँ पर्यो, क्लोरिन यहाँ पर्यो हैन। यो हामीले अलि एडभान्स भयो। अब नर्मली यति मात्र हेरेर एन्सर कसरी थाहा पाउने? यति मात्र हेरेर एन्सर कसरी थाहा पाउने? तपाईँले यसको एन्सर थाहा पाउनुभन्दा अगाडि तपाईँ सुरुमा के बुझ्नु पर्यो? कन्सेप्ट बुझ्नु पर्यो। के बुझ्नु पर्यो? कन्सेप्ट। कसरी बुझ्ने? शिशिर सरले भन्नुभएको थियो सुरुमा के गर्ने? आँखा चिम्मो गर्ने र के गर्ने? एटोमिक साइज बनाउने। एटोमिक साइज बनायौँ। एटोमिक साइज बनाउँदा बित्तिकै तपाईँले यहाँ के कुरा देख्नुभयो? यसो नोटिस गर्नुहुन्छ भने यसको साइज र यसको साइज हेर्नु। यसको साइज यो सेन्टरबाट के छ? सेन्टरबाट के छ? यस कम्पेयर टु यसको साइज के छ? सानो छ। भनेको यसको एटोमिक साइज के रहेछ? एटोमिक साइज यसको के रहेछ? सानो रहेछ। यस कम्पेयरमा, यसको कम्पेयरमा हो। के डाउट छ? छैन। एटोमिक साइज सानो। Both are non metal, both are non metal. र नन मेटलको टेन्डेन्सी के हो? नन मेटलले के गर्छ भने इलेक्ट्रोन के गर्छ? नन मेटलले इलेक्ट्रोन तान्छ। इलेक्ट्रोन के गर्छ अरे? तान्छ। मेटलको प्रोपर्टी के हो? इलेक्ट्रोन दिन्छ। मेटलको प्रोपर्टी के हो? इलेक्ट्रोन दिन्छ। नन मेटलको प्रोपर्टी के हो? इलेक्ट्रोन तान्छ। इलेक्ट्रोन तान्छ भने हेर्नु है, इलेक्ट्रोन तान्छ भने पावर कहाँबाट आउने हो? न्युक्लियसबाट आउने हो। कहाँबाट आउने हो रे? न्युक्लियसबाट पावर आउने हो भने जब यसको डिस्टेन्स कम हुन्छ नि तब के हुन्छ? यसलाई इलेक्ट्रोन तान्न यसलाई के हुन्छ? इजी हुन्छ। यसलाई इलेक्ट्रोन तान्न के हुन्छ? इजी हुन्छ। यसको कम्पेयरमा, यसको कम्पेयरमा। So out of fluorine and chlorine, fluorine is के more reactive because both are non-metal and the atomic size of fluorine, हेर्नु है लेख्नु, the atomic size of fluorine is के? The atomic size of fluorine is less than के? Chlorine. So fluorine easily receive or attract electrons. So it is highly reactive than के? Chlorine. Clear भयो? क्लियर भयो। के रहेछ फेरि भनिदिन्छु। Both are non-metals, atomic size यसको क्लोरिनको के हुने रहेछ? सानो हुने रहेछ। यसले गर्दा के हुन्छ? यसको TNDENC tendency to gain electron बढ्छ। यसले गर्दा के हुन्छ? यो हाइली रियाक्टिभ हुन्छ। केले गर्दा? हाइली रियाक्टिभ हुन्छ। ल यो बुझ्नुभयो? बुझ्नुभयो। एकदम इजी, एकदम इजी पिजी है। ल यतिमा म तपाईँलाई अर्को पनि कन्सेप्ट बुझाइदिन चाहेँ। मेटल, तपाईँलाई मेटल सोध्ला यसमा out of fluorine and chlorine सोध्यो। त्यसरी नै तपाईँलाई के सोध्ला भने out of